नमस्कार, तपाईहरुलाई मन्त्रमुग्ध नेपाल च्यानलमा हार्दिक स्वागत छ। 2020 पर्यटन वर्ष, यसै पर्यटन वर्षको अवसर पारेर आज हामी साली नदी क्षेत्रमा आइपुगेका छौँ। साली नदी मेला भनेको के हो र श्री स्वस्थानी व्रत कथा भनेको के हो, यो जान्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। साथै यस 2020 को साली नदी मेलाको व्यवस्थापन के कस्तो हुँदैछ भनेर हामी प्रतिक्रिया लिँदैछौँ।
यो अब मान्छेले साधारण हिसाबमा बुझ्ने हो भने यो स्वस्थानी कथामा आधारित हैन, श्री माधवनारायण स्वस्थानी व्रत श्री माधवनारायणको मेला हो।
हजुर हजुर
मान्छे अब यो चाहिँ विशेष गरी चाहिँ हाम्रो स्वस्थानी कथामा आधारित हो हैन। यहाँ चाहिँ स्वस्थानी कथामा मान्छेले चाहिँ के भन्छ, यो स्वस्थानी व्रत भन्छ, तर यहाँ चाहिँ विशेष गरी चाहिँ पार्वती माताले हैन, पार्वती माताले भगवान महादेवलाई पति वर पाऊँ भनेर चाहिँ बसेको स्थान सालनदीमा चाहिँ स्वस्थानीमा पनि उल्लेख छ।
हजुर हजुर।
तर यहाँ चाहिँ भगवान श्री माधव नारायण विष्णु भगवानलाई चाहिँ साक्षी राखेर माता पार्वतीले चाहिँ महादेव वर पाऊँ भनेर चाहिँ बसेको स्थान सालनदीमा चाहिँ माधव नारायण भगवानको व्रत बसिन्छ।
अनि यो यहाँ चाहिँ तपाईँको श्रद्धालु भक्तजनहरू कहाँदेखि आउने, के के हुन्छ दाइ यहाँ चाहिँ?
यहाँ श्रद्धालु भक्तजनहरू त नेपाल अधिराज्यभरबाट त आइरहेछन् र व्रत स्वयं यहाँ व्रत बस्नको लागि पनि नेपाल अधिराज्यभरिबाट व्रतालु भक्तजनहरू आइरहेका छन्। र श्रद्धालु भक्तजनको कुरा गर्नेमा चाहिँ अब हाम्रो हिन्दू कल्चर अनुसार चाहिँ अब इन्डिया होइन, यहाँ चाहिँ अब विगत वर्षमा हेर्ने हो भने चाहिँ यहाँ चाहिँ अब श्रीलङ्का, इन्डिया र अरू अरू युरोपियन कन्ट्रीका हाम्रा टुरिस्टहरू पनि यहाँ चाहिँ वर्षेनी यो मेलामा चाहिँ हाम्रो ट्राभलका दाजुभाइहरूले जुन गाइड गर्छन् नि, उहाँहरूले चाहिँ यो मेला पनि देखाउँ भनेर चाहिँ यहाँ ल्याइरहेको हुन्छन्।
जस्तो अहिले यो साली नदी मेलाको व्यवस्थापन होइन, सुरक्षाकर्मीहरू कतिको के छ दाइ अहिले?
यहाँ हामीले अब यो सालनदी मेलामा चाहिँ अब लाखौँ भक्तजनहरू उपस्थित हुने भएको हुनाले अब जुन यहाँ वर्षेनी चाहिँ भक्तजनहरूको सङ्ख्या चाहिँ उल्लेखनीय बढ्दै गइरहेछ होइन। अनि त्यही श्रद्धालु भक्तजनहरूलाई चाहिँ हामीले कसरी सेवा सुरक्षा उहाँहरूलाई कसरी अब आफूले उहाँलाई हरेक कुरामा सुविधा दिन खोजिरहेछौँ। र मेन अब जहाँ मान्छे भिड हुन्छ त्यहाँ सुरक्षा अति आवश्यक हुन्छ र त्यो सुरक्षाको हिसाबले हामी यस श्री माधवनारायण स्वस्थानी व्रत सालनदी सुधार समितिको समन्वयनमा हामीले सिडिओ कार्यालय, साँखु इलाका प्रहरी प्रभाग अनि सामुदायिक प्रहरी केन्द्र साँखु आदि इत्यादि अनि उहाँहरूसँग चाहिँ हामीले एउटा छुट्टै सुरक्षा नीति अपनाएका छौँ। र त्यही अनुसार चाहिँ यहाँ अब हामीले 25 लाख जति भक्तजनहरूलाई चाहिँ कसरी सुरक्षित गर्ने र बाटो बाटोमा पिक पकेटी हुन्छ नि, त्यस्तो चोरी नियन्त्रण कसरी गर्ने यहाँ भनेर सिभिलमा र हामीले अरू अब उसमा पनि व्यापक रूपमा चाहिँ सुरक्षाकर्मीहरू खटाउने र साथसाथै यहाँ भोलिन्टियरहरू पनि त्यत्तिकै खटिने हुन्छ।
हजुर हजुर।
र कहीँ केही कतै केही भयो भने हामी यहाँ सामुदायिक प्रहरी सेवा केन्द्रबाट चाहिँ हामी यहाँ नागरिक डेस्कको व्यवस्था गरेका छौँ। र साथसाथै हाम्रो यहाँ समितिको भोलिन्टियरहरू र यहाँ हाम्रो त्यो तिनवटा डेस्क हुन्छ र उक्त स्थानमा गएर यहाँ जति पनि उपस्थित श्रद्धालु भक्तजनहरूलाई जुन अब असुविधा भएको छ उहाँहरूले चाहिँ उक्त स्थानमा चाहिँ पोख्न सक्नुहुनेछ।
अनि यो अहिले साली नदी मेलाको बजार व्यवस्थापन के कस्तो छ दाइ?
सालनदी मेलाको अभियसली अब भक्तजनहरू यति लाखौँको सङ्ख्यामा आउने भएको हुनाले यहाँ त बजार पनि अस्तव्यस्त होला भने तपाईँहरूले सोच्नु भएको छ भने त्यो त्यसरी नलिदिनु होला। यहाँ हामीले बजार व्यवस्थापनको यो हामीले अब आउने भक्तजनहरूलाई बजारमा चाहिँ नठगिउन् र सधैँ गलेका बासी खानेकुराहरू उहाँले खान नपाउन्, उहाँले अब मन्दिरमा आएका छन्, उहाँ खाली पेट होइन श्रद्धापूर्वक आइरहेको हुन्छ, उहाँले स्वच्छ ताजा खानेकुरा खाउन् यस्तो जाडोयाममा भनेर चाहिँ हामीले यहाँ बजार पनि व्यवस्थित तौरले गरेका छौँ। र बजारमा चाहिँ हामी अनुगमन गर्ने टोली खटाएका छौँ। र हामी प्रत्येक होटेलहरूमा मूल्य सूची चाहिँ हाम्रो समितिबाटै मूल्य सूची चाहिँ त अब बजारमा भन्छ साधारण हाम्रो होटेलहरूमा त तपाईँको मूल्य सूची हुँदैन।
हुँदैन।
अनि हामीले चाहिँ कस्तो भने तपाईँहरू मूल्य सूची राख्नुहोस् ताकि ग्राहकले चाहिँ त्यहाँ तपाईँ चिया एक कप खाने पर्ने चियाको कति पर्दो रहेछ भने उहाँहरूको मनमा होस् होइन।
हजुर हजुर
जस्तै तपाईँको खल्तीमा 10 रुपियाँ मात्रै छ भने त्यहाँ चियाको 20 रुपियाँ लेखिरहेको छ भने तपाईँ 20 रुपियाँ त पक्कै तिर्न सक्नुहुन्न होइन।
हजुर हजुर
अनि खाएर पैसा तिर्ने कि पहिला अब मूल्य सूची हेरेर पैसा तिर्ने होइन।
हजुर
त्यही हिसाबले हामी मूल्य सूची चाहिँ प्रत्येक होटेलहरूमा चाहिँ मूल्य सूची हामीले मूल्य सूची चाहिँ हाम्रो श्री मानवनारायण स्वस्थानी भनेर नै हामीले मूल्य सूची दिन्छौँ। अनि त्यो चियाको रेट कति हो, सेलको रेट कति हो, तरकारीको रेट कति हो भनेर उहाँले आफै तोक्ने हो। अनि हामीले बजारमा चाहिँ कस्तो भनेर चाहिँ हामीले नगरपालिका, सिडिओ र प्रहरी प्रशासन होइन, अनि हाम्रो समितिको चाहिँ एउटा छुट्टै यो अनुगमन बजार अनुगमन टोली खडा गरेर चाहिँ हामी चाहिँ यो एक महिनाभरिमा हप्तामा दुईचोटि चाहिँ हामी बजार अनुगमन चाहिँ गरिरहेका हुन्छौँ।
आफ्नो समय व्यस्तताको कारण पनि समय दिनुभएकोमा दाइलाई हृदयदेखि नमन गर्दै बिदा हुन चाहन्छौँ। साथै यस साली नदी मेला हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथै आज हामी बिदा हुँदैछौँ। साथै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर गर्नुहोला, साथै सब्सक्राइब गरेर लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त।